नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियोमा हामी केही 반대말 हेर्छौँ, विपरीत शब्द हैन। अघिल्लो भिडियोमा, योभन्दा अघिको भिडियोमा हामीले केही 비슷한 말 उस्तै शब्द हेरेका थियौँ। आज चाहिँ त्यसको विपरीत 반대말 हेर्छौँ। एक नम्बरमा जाउँ। एक नम्बर 낫다 भनेको छ। 낫다 भनेको होचो हुनु हैन। यसको 반대 भनेको 높다। 높다 भनेको अग्लो हुनु। इक्जाममा सिम्पल प्रकारका आउँछन् नि, सिम्पल आउँछन् क्वेसन हैन, नआत्तिने, मुख्य आत्तिएर बिग्रिन्छ हैन। क्वेसन गाह्रो आएर बिग्रिने होइन कि विद्यार्थी आत्तिएर चाहिँ इक्जाममा धेरै क्वेसन बिगार्छन् हैन। नआत्तिकन एकदम काम भएर चाहिँ हामीले इक्जाम दियौँ भने पास गर्न सकिन्छ। यसको एक नम्बरको 낫다को 반대 भनेको 높다 भयो। त्यसै गरी दुई नम्बर 낮추다 भनेको होचो हुनु, अनि 높이다 भनेको अग्लो हुनु। त्यसै गरी तेस्रो नम्बर 낯설다 भनेर भनेको छ। यो भनेको अपरिचित हुनु हैन, चिनजान भएको नहुनु। त्यसै गरी यसको 반대 भनेको 낯익다 भनेर भनेको छ। 낯익다 भनेको चाहिँ परिचित हुनु, फ्यामिलियर हुनु। चौथो 내려가다 भनेर भनेको छ। 내려가다 भनेको ओर्लेर जानु, तल जानु भनेर भनेको। यसको 반대 भनेको 올라가다, माथि जानु। हेर्नु यो धेरै झुकिन्छ है। 내려가다को 올라오다 हुन्छ कि हैन, यो 가다को 오다 पो हुन्छ कि भन्ने धेरै झुकिन्छ। यसको 반대 भनेको चाहिँ 올라가다 भनेर हुन्छ है। त्यसै गरी पाँचौँ नम्बरमा 내리다। अब के 내리다? 값이 भनेको, 값 भनेको मूल्य, मूल्य घट्नुको विपरीत के हुँदो रहेछ? 값이 오르다 भन्ने हुँदो रहेछ हैन। त्यसै गरी छैटौँ नम्बरमा 내리다 हैन, 가방을 내리다 भनेको झोला झार्नु हैन, झोला झार्नु। यसको विपरीत भनेको 올리다। हेरौँ है, मूल्यमा 오르다 छ हैन, अनिखेर झोलामा चाहिँ 올리다 छ, नझुकिने। त्यसै गरी 7 नम्बर 내리다। अब कहाँबाट? फसु। अब बसबाट झर्दाखेरि चाहिँ हामीले फसुएस 내려요 भनेर भन्छौँ र त्यसको 반대मा के हुन्छ? 타다 हैन। कुनै चिजमा चढ्दा अनि कुनै सवारी साधनमा चढ्दाखेरि हामीले 타다को प्रयोग गर्छौँ हैन, यो त थाहा छ। त्यसै गरी आठौँ नम्बरमा जाउँ। 8 नम्बरले के भन्छ? 내쉬다 भनेको चाहिँ श्वास छोड्नुहुन्छ हैन। त्यसै गरी यसको 반대 भनेको चाहिँ 들어쉬다 भनेको सास भित्र लिनु हैन। अनि 9 नम्बरमा नगुरप्ता भनेको महान हुनु, एकदम महान हुनु, दानी हुनु भन्ने हुन्छ यसको अर्थ। यसको 반대 भनेको 엉초라다 हैन। यसको 반대 भनेको चाहिँ 엉초라다 हुन्छ, यो नझुकिने है। दशौँ 넓다, उच्चारण नल्ता गर्ने, यो बले दलाई त बनाउँछ। 넓다 भनेको फराकिलो हुनु, अनि यसको 반대 भनेको के हो? 좁다, 좁다 भनेको साँघुरो हुनु। त्यसै गरी 11 नम्बर नोङ इक्ता भनेर भनेको छ। नोङ इक्ता भनेको चाहिँ अनुभवी हुनु हैन, ऊ एक्सपिरियन्स हुनु क्या। यसको 반대 के हुन्छ? 서익다, 서익다 भनेको काँचो हुनु भनेको अनुभवी नहुनु भनेर भनेको छ। 12 느리다, 느리다 भनेको ढिलो हुनु हैन। यसको 반대 भनेको 빠르다 हैन। यसको अर्को 이르다 पनि हुन्छ है, 이르다 पनि हुन्छ, छिटो हुनुको यो 빠르다को 비슷한 말। त्यसै गरी 13 नम्बर 늘다 भनेको वृद्धि हुनु, बढ्नु हैन। यसको 반대 भनेको के हुन्छ? छुल्दा, छुल्दा है, छुल्दा हुन्छ। छोल्दा फेरि उग्नु भन्ने हुन्छ है। यो उको ठाउँमा ओ भयो भने चाहिँ फेरि उग्नु भन्ने हुन्छ है। अनि 14 नम्बर नुत्ता भनेको ढिलो हुनु। अघि हामीले 12 नम्बरमा पनि हेरेका थियौँ, नुत्ता भनेको ढिलो हुनु, अनि यसको 반대 भनेको 빠르다, 이르다। अब यहाँबाट हामीले 비슷한 पनि सिक्न सकिन्छ है। नुरिदाको 비슷한 말 के रहेछ? नुत्ता रहेछ। त्यसै गरी 빠르다को 비슷한 말 이르다 रहेछ हैन। आज हाम्रो टपिक चाहिँ 반대 हो। यहाँबाट 비슷한 पनि सिक्न सकिन्छ भनेर भनेको हो। 15मा जाउँ। थान्छु खादा भनेर भनेको छ। यो भनेको छोटो हुनु हैन, एकदम कम हुनु, छोटो हुनु भन्ने यसको अर्थ हुन्छ। यसको 반대मा के हुन्छ? यन्जिङ हादा भनेर भनेको छ। यन्जिङ हादा भनेको चाहिँ लामो हुनु, गहिरो हुनु भनेर भनेको है। त्यसै गरी 16 नम्बरमा जाउँ। 16 नम्बर थात्ता भनेको बन्द गर्नु हैन, थात्ता भनेको बन्द गर्नु। यसको फान्दे के हुन्छ? यल्दा। यल्दा भनेको खोल्नु। थात्ता भनेको बन्द गर्नु, यल्दा भनेको खोल्नु। केही झ्याल ढोकाहरू बन्द गर्नु खोल्नु पर्यो भने हामीले यी क्रियाको प्रयोग गर्छौँ। 17, थाल्दा भनेको गुलियो हुनु। गुलियो हुनुको फान्दे के हो? तितो हुनु हैन, तितो मिठो भन्छ नि, मिठो भनेको गुलियो, तितो भनेको तितो भइगयो हैन। थाल्दा भनेको गुलियो हुनु, सिधा भनेको तितो हुनु। यो सिधाको धेरै अर्थ छ, लेख्नु पनि हुन्छ हैन, प्रयोग गर्नु पनि हुन्छ। के प्रयोग गर्ने भनेको मासिक सुधा हैन, घाँटीबाट उँभो कानमा बाहेक हैन, सबै सुधाको प्रयोग गर्न सकिन्छ है हामीले। कानमा चाहिँ हाता हुन्छ। अनि 18 मा जाउँ। थाङ्गिदा भनेको तान्नु। तान्नुको फान्दे के हो? धकेल्नु होइन त। अब यसको फान्दे के हुन्छ कोरियनमा? मिल्दा। थाङ्गिदा भनेको तान्नु, मिल्दा भनेको धकेल्नु। त्यसै गरी 19 मा हेरौँ। 19 मा के छ? थाङसन थोइदा भनेर भनेको छ। यो थाङसन थोइदा भनेको के हो? निर्वाचित हुनु। कुनै अब चुनाव भयो होइन, हो त्यहाँ एउटा जितो, त्यो निर्वाचित भयो, त्यो विजयी भयो भने त्यसले के गर्यो? थाङसन थोइदा होइन, त्यो निर्वाचित भयो, त्यसले जितो भन्ने हुन्छ। तर एउटाले जितो भने अरूले त हार्छन्, त्यो हरुवालाई के भन्ने? नाक्सन थोइदा भनेर भन्ने हो। यो निर्वाचित हुनुको फान्दे भनेको पराजित हुनु होइन, एउटाले जितो भने अर्कोले पक्कै हार्छ, त्यो हरुवा टोलीलाई के भन्ने? नाक्सन थोइदा भनेर भन्ने। अनि 20औं नम्बर आजको लागि अन्तिम शब्दावली हो यो फान्देमाल। 20 नम्बरमा के छ? थेदा फादा भनेको जवाफ दिनु होइन, यसको अर्थ था फादा नै हुन्छ है, अर्को शब्द था फादा हो, थेदा फादा था फादा। अनि यसको फान्दे भनेको के हो? छिलमुन हादा, प्रश्न गर्ने होइन, प्रश्न गर्यो भने चाहिँ उत्तर आउँछ भनेको उत्तर दिनुको विपरीत के हो? प्रश्न आउनु हो नि त, प्रश्न गर्नु हो नि त होइन। उत्तरको विपरीत अर्थात् प्रश्नको उल्टो भनेको उत्तर हो। ल, छिलमुन हादाको फान्दे भनेको थेदा फादा हो। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला र जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।